नमस्कार, कालीकोट कर्णाली न्युज च्यानल र राष्ट्रिय कृषि क्रान्ति अभियान र राष्ट्रिय आर्थिक क्रान्ति अभियान कार्यक्रम निरन्तर कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन राष्ट्रका लागि, राष्ट्रहितका लागि जुन देशका समस्याहरू छन्, समस्याहरूलाई चाहिँ समाधान गर्नका लागि के गर्नुपर्छ र किन आवश्यक छ भन्ने विषयमा चाहिँ मैले हरेक दिन हरेक बार मैले जति भिडियोहरू युट्युब च्यानलमा अपलोड गरेको छु त्यो भिडियोहरूमा मैले भन्ने गरेको छु। देशको आर्थिक अर्थतन्त्रलाई सुधार गर्नका लागि र बेरोजगारीका समस्याहरूलाई चाहिँ समाधान गर्न लागि र जुन आर्थिक सङ्कट छ त्यो सङ्कटलाई पार गर्नका लागि देशको मूलभूत मेरुदण्ड भनेको निर्यातभन्दा आयातभन्दा निर्यात गर्न हामीले सक्नुपर्छ र निर्यातमुखी देश बनाउनुपर्छ भन्ने हेतुका साथ मैले यो कार्यक्रम सञ्चालन गर्दै आएको छु। जुन चाहिँ हाम्रो देशको पानी मात्रै बेच्यौँ भने पनि देशको जनतालाई खाना पुग्छ। हाम्रो देशमा नफल्ने चिजहरू, नहुने चिजहरू केही पनि छैन र एकजना व्यक्तिले बोलेर, एकजना व्यक्तिले कुरा खोलेर मात्रै सम्भव छैन र हामी सबै एकजुट भएर अगाडि बढ्नुपर्छ र हामी अगाडि डट्नुपर्छ भन्ने विषयमा चाहिँ मैले धेरै पटक मैले भिडियोहरूमा भनिसकेको छु। जुन अहिले मैले भनेका कुराहरू हुँदैछन्, हुनेवाला छन्। जुन मैले देशको आर्थिक अर्थतन्त्रका कुरा गर्दै गर्दा, आर्थिक अर्थतन्त्रका समस्याका कुरा गर्दै गर्दा जुन अहिले शिक्षकमा प्रभाव परेको छ, शिक्षकहरूले आफ्ना मागसहित आन्दोलनमा उत्रिनु भएको छ। उहाँको शिक्षण पेसामा जुन चाहिएका मागहरू छन् ती मागहरू परिपूर्ति गर्नका लागि देशले आर्थिक अर्थतन्त्र नधान्ने अवस्थाका कारण अहिले शिक्षकहरू सडकमै छन्, प्रधानमन्त्रीहरू बालुवाटार निवासमै छन्। यी अवस्थाहरू भोलि पुलिस प्रशासनमा नआउला भन्न सकिन्न, निजामती कर्मचारीमा नआउला भन्न सकिन्न। त्यसकारण यी कुराहरूलाई चाहिँ सफल बनाउनका लागि र सफल हुनका लागि हामीले देशको आर्थिक अर्थतन्त्रलाई सफल बनाउनका लागि र हामी देशका हरेक कर्मचारीहरूलाई पुख्त तलब भत्ता सेवा सुविधा सहित बनाउनका लागि हाम्रो देशको उत्पादनलाई वृद्धि गर्न जरुरी छ र हामीले देशको उत्पादन भएको प्रोडक्टहरूलाई चाहिँ विदेश निर्यात गर्न जरुरी छ। त्यसकारण मैले हरेक भिडियोमा भन्ने गरेको छु, अबका आउने जो जति प्रधानमन्त्री भए पनि, जो जस्ता पार्टी भए पनि यो देशको समस्यालाई चाहिँ समाधान गर्न सक्दैन जबसम्म देशको उत्पादन क्षेत्रलाई वृद्धि गरेर निर्यात धेरै गर्न सक्दैन तबसम्म देशको कुनै पनि प्रधानमन्त्री मन्त्रीले चाहिँ यो सम्भव छैन देशको आर्थिक अर्थतन्त्रलाई सुधार गर्न र देशको बेरोजगारीका समस्याहरूलाई चाहिँ समाधान गर्न सक्दैन। मैले पहिलादेखि नै भन्दै आएको छु र सबैजना एकजुट भएर अगाडि बढ्न जरुरी छ। जुन विकास निकासमा र देशको उत्पादन क्षेत्रलाई वृद्धि गर्न र उत्पादन गरिरहेका किसान, उत्पादन गरिरहेका औद्योगिक क्षेत्र र यी क्षेत्रहरूलाई चाहिँ पकड क्षेत्र भएन आर्थिक क्रान्ति गर्न जरुरी छ। जुन आर्थिक बिना चाहिँ देश चल्दैन र व्यक्ति पनि चल्न सक्दैन र त्यसकारण सबैजना उठ्नुपर्छ, सबैजना जुट्नुपर्छ र सबैजना संयुक्त रूपमा जानुपर्छ मैले भन्ने गरेको छु सधैँ। ती कुराहरूलाई चाहिँ हजुरहरूलाई के कस्तो लाग्छ र कमेन्ट गर्न नभुल्नुहोला, सुझाव सल्लाह पनि दिन नभुल्नुहोला मैले भन्दै आएको छु। हजुरहरूका विचार र विमर्शहरूलाई चाहिँ कृपया कमेन्टमा राख्नुहोला र ती कुराहरूलाई सुधार गरेर म भिडियोहरू बनाउनेछु। हजुरका लागेका मनमा लागेका जिज्ञासाहरूलाई पनि म भन्ने छु। जुन अहिले शिक्षक आन्दोलन चलिरहेको छ, शिक्षक आन्दोलनलाई कस्तो तरिकाले हेरिराख्नु भएको छ त? अहिले त शिक्षकहरू मात्रै सडकमा छन् र भोलि पुलिस प्रशासनका साथीहरूले पनि यस्तै कमिटी गठन गरेर, जस्तै कि अहिले पार्टीगत हिसाबमा उहाँहरूले महासङ्घ निर्माण गर्नुभयो, जनवर्गीय सङ्गठन बनाउनु भयो। जनवर्गीय सङ्गठनपछि सबै सङ्गठनहरू एकजुट भएर अगाडि बढिसकेका छन् र अझै बढ्नेवाला छन्। र फेरि यो शिक्षक आन्दोलन सकिने बित्तिकै विद्यार्थीहरू सडकमा आउने प्रबल सम्भावना देख्दछु मैले। र पहिला पनि भन्दै आएको थिएँ मैले, यस्ता समस्याहरू आउँदैछन् र यी समस्याहरूबाट बच्नका लागि के गर्नु पर्ला त भनेर मैले सबैजनालाई सुझाव र सल्लाहका लागि मैले आवश्यक सुझाव र सल्लाह दिन हुन अनुरोध गरेको थिएँ। र फेरि शिक्षकपछि चिकित्सकहरू पनि आउँदैछन्, चिकित्सकहरूको पनि सङ्गठनहरू बनिसकेको छ र त्यस्तै फेरि विद्यार्थी सङ्गठन त पहिलादेखि नै लागू हुँदै आएको र सानातिना आन्दोलन हुँदै आएका छन् र यहाँभन्दा ठुला आन्दोलन हुन सक्छन् र गर्नेवाला छन् भनेर म कुरा गर्दैछु। जुन फेरि चिकित्सकपछि सुरक्षाकर्मीहरू पनि रोडमा आएर आन्दोलन गर्नु पर्यो भने कसले सुरक्षा दिने त सरकारलाई भन्ने विषय र मूल समस्या नै त्यहाँनिर देखिन्छ। त्यसकारण अबका राजनीतिक दल र अबका प्रधानमन्त्री र मन्त्री खानेहरूका लागि चुनौतीपूर्ण रहेको छ। त्यसका लागि समाधानका विषयहरू के हुन सक्छन् हजुरहरूले कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजको छोटो मिठो भिडियो राख्दै पुनः बिदा हुन्छु। हस्त नमस्कार।